कस्तो राम्रो हेर्नु त, यो नेचुरल ट्री हो। हेर्दाखेरि चाहिँ ऊ जस्तो छ, नक्कली जस्तो छ, तर यो ओरिजिनल हो। साह्रै राम्रो।
ओरिजिनल हो यो, नेचुरल हो सबै कुराहरू।
सबै नेचुरल हो यो वालहरूको, यो सबै नेचुरल हो।
यो हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ यो चाहिँ प्लास्टिकको जस्तो लाग्छ, तर एकदमै ओरिजिनल हो।
कति राम्रो पत्ता छ कि ठ्याक्कै प्लास्टिक जस्तो, तर एकदम राम्रो, एकदम राम्रो छ।
सबै यहाँको जति पनि वनस्पतिहरू छ, जति पनि बोट बिरुवाहरू छ, जम्मै ओरिजिनल, सबै कुरा ओरिजिनल, सब कुरा ओरिजिनल हो।
यो छाना हेर्नु कति राम्रो हो, सबै राम्रो।
हेर्नु पुरै यहाँ हरियाली नै हरियाली छ।
कत्रो प्लान्ट पनि कत्रो बिग बिग प्लान्ट हेर त, बा कहाँ पुगेछ ल।
प्लान्टहरू एकदम उ छ,
यो तारको गाछी जस्तो पनि छ त्यो पनि।
सबै ओरिजिनल हो यो।
यो हाम्रो नेपालमा यत्रो सानो सानो हुन्छ, 2-4 फिटको, यो त 8-10 फिटको रहेछ यो प्लान्ट चाहिँ। ल भयो, ल
यहाँ जति पनि सिनहरू देखिरहेको छ सबै चाहिँ ओरिजिनल हो है। यो बोट बिरुवाहरू सबै ओरिजिनल। यो वातावरणको हिसाबले एकदमै धेरै राम्रो छ। ल
राम्रो छ। ऊ त्यो पछाडिबाट खिच्नुपर्छ
के अरे,
ल, जाँदै जाउँ न, यसो हिँड्दै हिँड्दै गरौँ न।
ल उतातिर जाने त्यो सिनहरू
जाउँ त, कोट्टे पार्दै जाउँ न। हो ल
खै म गर्छु नि त यो।
ल, सोफा त्यत्तिकै नेचुरल, सबै सिनेरीहरू त्यत्तिकै राम्रो छ। भित्रभित्र वालमा पनि मजाले लगाएको छ एकदम। कसरी बनाएको रहेछ भने पनि मैले राम्रोसँग हेरेँ। एउटा के गरी बनाएको रहेछ भनेदेखि त्यो वालमा ट्याक्क हरियो कार्पेटमा अनि ठाउँ ठाउँमा त्यो प्लान्टहरू राखेर अनि वाल वालमा त्यो पानी कन्टिन्यू वाटरको लागि सप्लाई गरेर रहेछ। त्यो फ्लावर चाहिँ वालै वालमा देखेको चाहिँ त्यो हो। ट्रीहरू कति राम्रो छ,
यो सिनहरू यहाँ सबै यो ओरिजिनल हो है। यो बोट बिरुवाहरू जम्मै ओरिजिनल हो।
सबै ओरिजिनल छ सबै, कति राम्रो।
यो एयरपोर्टभित्र यसरी चाहिँ सबै ओरिजिनल चिजहरू बोट बिरुवाहरू देख्न पाउँदाखेरि एकदम एकदम वातावरणीय हिसाबले एकदमै राम्रो छ।
यो घाम आउने व्हाइट रहेछ, मजाले घाम लाग्ने रहेछ यो भित्र त वालमा।
यो विश्वकै चाहिँ एउटा चाहिँ राम्रो एयरपोर्ट मध्येमा एउटा सिङ्गापुरको चाङ्गी एयरपोर्ट पर्ने रहेछ।
यो इन्डोर प्लान्ट नै रहेछ सबै, ग्रिन इन्डोर प्लान्ट
सबै इन्डोर प्लान्ट हो यिनीहरू होइन। अब हामी यसरी चाहिँ घुम्दैछौँ। भोक लागे पनि होला हामीलाई।
लाग्यो नि।
अब
यता फर्काउनु यसरी।
यसरी चाहिँ हामीलाई अब भोक लाग्न लागेको अवस्था।
अब खाना खानु पर्यो।
हामीले बिहान चाहिँ कफी र ब्रेड खायौँ। अब खाना अबको लागि अब के खाने भन्ने कुरा चाहिँ अब कता पाइन्छ।
अब अहिले चाहिँ
हामी यो चाहिँ इमिग्रेसन गरेर आउट निस्किसकेको अवस्था जाने हो।
टोइलेट त यहीँ रहेछ। साइड गर्नु, अफ गर्नु एकछिन त्यसलाई। हामीले
तिमीलाई वाटरफल मजा आयो?
ए साह्रै मजा आयो। भइ त कति खिच्यो
ल यो वाटरफल चाहिँ अचम्मै किसिमको छ है, अचम्मै।
माथिसम्म हेर्नु है, गडाङ गुडुङ बादल पड्क्यो है, बादल।
अलिक टाढाबाट खिच्नुपर्ने छ, नजिकबाट भन्दा पनि। यो नजिकबाट खिच्ने होइन, टाढाबाट खिच्नुपर्ने छ।
पनि एउटा बोतल पानी केही नभए पनि पानी बोतल किन त्यहाँ ड्याङ ड्याङ किनेर खायो भने हुँदो रहेछ है। ल छ खानाको एरिया सबै छ।
यो यता डिपार्चर होला जम्मै। यो माथि चाहिँ गयो भने खाजाको हो कि जस्तो लाग्छ, ऊ त्यहाँनिर चाहिँ खाना पाउँछ कि जस्तो लाग्छ, त्यहाँ हो कि होइन त्यो थाहा छैन।
बाहिर ननिस्कौँ। Big ball this is
ल यो सिङ्गापुर Changi एयरपोर्टमा यसरी चाहिँ हामी आइसकेका छौँ, हामी घुम्दैछौँ, हामी यसरी चाहिँ सिनहरू लिँदैछौँ।
ल This is big big ball, big ball, natural ball.
यस्तो oh big ball, good job, United on the red dot.
ल कति ठुलो ल हेर, यत्रो बल छ।
ठुलो छ बल,
फ्लावर पनि कति राम्रो छ।
एकदम ठुलो बल छ यो। यो बलको अगाडि मान्छे त सानो।
अनि कति राम्रो बल, राम्रो फ्लावर पनि छ। आहा, यहाँ क्लिक पार्नु एउटा परबाट किटिक्क पार्नु, कति राम्रो छ। ल यता जाउँ। अब हाम्रो यहाँ सामान लगेज यहाँ राखेको छौँ। अब ठ्याक्कै प्लेन चढ्ने ठाउँको एरियामा हामी आएछौँ, प्लेनको एरियामै छौँ। अब ठ्याक्कै एकछिन यति फोटो खिचेर अब हामी उतै पुग्छौँ।
हाम्रो लगेजहरू यहाँ छ, यही हाम्रो ह्यान्ड क्यारीहरू, हाम्रो लगेजहरू चाहिँ उता।
ओहो, यो त हेर्नु त गजबको रहेछ। ल आमामा, ठ्याक्कै हाम्रो नेवारको योमरी, योमरी, यो नेवारको योमरी पूर्णिमा खाइन्छ मिले योमरी, त्यही डिजाइनको छ।
के हो यो? ओहो, त्यस्तो हो, त्यस्तो हेर त्यसरी देखिन्छ है।
ओहो, यो त उसको रहेछ, मार्बलको बनाएको रहेछ। कति राम्रो रहेछ। आहा, यत्रो योमरी त यो विश्व एउटा देशैलाई पुग्ने रहेछ यो योमरी त।
यो मरेको तल बसेको छ मान्छे।
योमरी नै डिजाइन हेर्नु टुप्पो ठ्याक्कै ठ्याक्कै योमरी डिजाइन। ल सिंगापुरमा पनि योमरी डिजाइन बनाएछन् है। ल यिनीहरूले त
डिजाइन चाहिँ यो मरी हो, तर यो बनाएको चाहिँ के हो?
यो डिजाइनको योमरी पनि हुन्छ। अनि यो पनि योमरी नै हो है, सानो यो दुब्लो योमरी, दुब्लो, अघिको मोटो योमरी, यो चाहिँ दुब्लो योमरी। कति फिट रहेछ बाफ्रे, 10 फिट 12-15 फिट होला यो जम्मै। क्या राम्रो रहेछ। ल यो मरी खान त मजा आउला जस्तो छ ल है।
हजुर,
आइयामा, कहिले देखेको थिएन यो विश्वभरिको ठुलो योमरी है। ल त्यहाँनिर सामान राख्ने उचित रहेछ। अब
जाउँ हाम्रो सामान उतै छ फेरि।
ती छ। ल अब यहाँ खिचेर सबैको आउने गरी यसो खिचौँ न हामी, यहाँ त त्यो बल समेत आउने गरी यहाँ यसरी यसरी यो मरी बल सबै आउने गरी हो। ल मेरो टाउकोमा पऱ्यो, बिचमा पार्नु। ल टिक्क बल पनि आयो पछाडिको। अर्को यो मरी छ कि क्या हो।
आयो सबै,
ल ल ल ल अब हेर्ने गयो भएर
ल जाउँ।
अब उतै जाउँ। अचम्मको यो मरी, ल अचम्मको विश्वभरिको ठुलो अम्बोरी।
विश्वभरिको ठुलो यो मरी, यो मरी जस्तो लाग्छ, यो बनाएको अर्कै चिज हो यो, हामीलाई थाहा नभएको।
यो मरी भनेको के हो भनेदेखि हामी मङ्सिरमा यो मरी पूर्णिमा खाने यो मरी, इन्द्रचोकको मखन गलीको यो मरी। जाउँ,
यो सबै ओरिजिनल फुल हो है, यो कुनै पनि चाहिँ यो चाहिँ नक्कली फुल होइन, ओरिजिनल फुल हो यो। हरेक बिरुवाहरू ओरिजिनल,
कति राम्रो है फ्लावर।
हरेक बिरुवाहरू ओरिजिनल हो यो।
यो रबर प्लान्ट भित्रै पनि कति राम्रो बनाएको हौ ओरिजिनल।
यो बल पनि ओरिजिनल हो यो प्लास्टिक, यो हावा भरेकै बल हो यो, हावा भरेकै बल हो। ल यो पङ्खा हेरेर चाहिँ मलाई भिडियो खिचौँ खिचौँ लाग्यो, मैले भिडियो खिचेँ है त। यो पङ्खा चाहिँ एकदमै विशाल पङ्खा रहेछ यो विशाल पङ्खा यो च्याङ्गी एयरपोर्टमा, च्याङ्गी एयरपोर्टको पङ्खा हो यो, विशाल पङ्खा छ यो। मैले टाढाबाट खिचेको छु यो, टाढाबाट खिचेको छु, एकदम विशाल पङ्खा छ यो। ल होइन, यस्तो छ। हामी फाइनल्ली
फाइनल्ली आइपुग्यौँ
तास्मेनियामा हामी आइसक्यौँ र एयरपोर्टबाट हामी चाहिँ चेकआउट गरेर अब यहाँ वासस्थानतिर चाहिँ जानको लागि हामी रेडी छौँ।
विदेशको यात्रा। आधी घन्टा मात्रै, मात्रै आधी घन्टा।
यहाँबाट चाहिँ आधी घन्टा लाग्छ।
ए
यहाँ मेरो शिवानी बुहारी लिन आएको छ, नेता हरिमाया, यता आशिष बाबु लिन आउनुभएको हामीलाई।
बुढीको रहर पुग्यो, अस्ट्रेलिया आउनुलाई पुग्यो। आयो
लन्चेस्टन बुवा मम्मी, धेरै
हजुर
ल, बाबुहरू लिन आउनुभयो।
खुसी लाग्यो भेट्न पाउँदामा। अब केही दिनहरू हामी धेरै रमाइलो तरिकाले बिताउनेछौँ।
हजुर
बुवा मम्मीहरूलाई धेरै रमाइलो रमाइलो ठाउँहरू लगेर तास्मेनिया
हजुर
भ्यासम्म
एक्सप्लोर गराउने हाम्रो योजना छ।
हजुर हजुर
सो होपफुली मम्मी बुवाहरूले इन्जोय गर्नुहुन्छ।
भ्यासम्म।
हजुर, धन्यवाद धन्यवाद।
सो हस् त, thank you very much.
यसरी चाहिँ हामी यो पार्किङ क्षेत्रमा छौँ अहिले।
राम्रो छ पार्किङ, पार्किङ पनि राम्रो छ।
अब हामी चाहिँ लाग्छौँ।
सिमराको जस्तै हाम्रो तराई जतिमा गयो जतिको जस्तो पनि लाग्यो,
यो यहाँ तास्मेनियाको एयरपोर्टको यसो हेर्दाखेरि, तास्मेनिया हेर्दा चाहिँ मलाई नेपालको झझल्को आइरहेछ।
तर एकदम छुट्टै किसिमको के त राम्रो आनन्द
म चाहिँ अस्ट्रेलियामा छु जस्तो फिल भएको छैन। अन्त मेलबर्नमा आउँदाखेरि चाहिँ अस्ट्रेलियामा छु जस्तो फिल भएको थियो भनेदेखि यहाँ आइसकेपछि चाहिँ हाम्रो गाडी यही हो। ल अब हामी चाहिँ प्रस्थान गर्नु लागेको, गाडीमा चढिसक्यो।
भयो।
हाम्रो आशिष बाबुको गाडी, उहाँले हामीलाई लिन आउनुभएको भने यतातिर चाहिँ शिवानी र हरिमाया
आउनुभयो। धेरै धेरै खुसी लाग्यो। हामी आयो आयो कुरा गर्दा गर्दै 2 वर्ष त्यसै 2.5 वर्ष बितेछन्।
हामी चाहिँ यसरी चाहिँ
यो बच्चाहरू पनि पुराना भइसके
2 वर्ष बितिसक्यो। मेरो छोरो अस्ति आएको जस्तो लाग्छ होइन, उसले चाहिँ अब पास पनि गरिसक्यो।
लाग्छ।
हामी उसको कन्भोकेसनमा आएको,
अस्ति भर्खर
कन्भोकेसन
मेरो छोरो निमेशको।
आउनुभएको
ए आफूले थिचेर त्यसलाई यस्तो सिस्टम
त्यहाँ के तिर्नुपर्ने हो कि क्या?
होइन, त्यो तिर्नै पर्ने हो, तर हामी थोरै समय बसेर तिर्नु नपरेको। अब यो चाहिँ हाम्रो तास्मेनिया सुरु हुन्छ यहाँबाट।
ए हजुर हजुर
एकदम राम्रो ठाउँ छ, नेचुरली ब्युटी
हजुर
नि कस्तो नेचर।
एकदम राम्रो। सो
उसलाई यस्तो पहाड रुखहरू जङ्गलहरू भएको ठाउँ साह्रै मनपर्छ, बच्चैदेखिको मन पऱ्यो।
हाम्रो यो चाहिँ हाम्रो तास्मेनिया चाहिँ सबैभन्दा अस्ट्रेलियाको होलिडे डेस्टिनेसन हो।
हजुर
हजुर
समरमा एकदमै बिजी हुन्छ यो ठाउँ, जसले गर्दाखेरि हजुरको इन्भाइरोमेन्ट पनि राम्रो छ, क्लाइमेट राम्रो छ, जसलाई नेचुरली एक्सप्लोर गर्नुपर्छ Tasmania is the best.
हजुर
हजुर
So त्यही भएर एउटा स्लोगन छ यहाँ चाहिँ, एक्सप्लोर the possibilities भन्ने।
हजुर
आफूले जति सक्छ एक्सप्लोर गर्ने ठाउँ हो यो।
ए
है
यहाँ चाहिँ हिँडेर हुन्छ कि गाडीमा हुन्छ, त्यो गर्दाखेरि चाहिँ रमाइलो ठाउँहरू छ यहाँ तास्मेनिया।
मान्छेहरू है त्यस्तो एउटा हाम्रो उसमा हिँडेर त्यो के गरेर
हजुर रमाइलो ठाउँ जस्तै लाग्यो मलाई, ठ्याक्कै प्राकृतिक दृश्यले भरिपूर्ण।
ए बेड फुल कसरी
हो नि, प्राकृतिक सुन्दरताले भरिएको छ, नेपाल जस्तै छ।
टाइट भएको?
नेपाल मिस हुँदैन यहाँ आएपछि चाहिँ, किनकि अस्ट्रेलियामा पनि यस्तो ठाउँ रहेछ जहाँ खोला।
बेग्लै चाहिँ आइसल्यान्ड रहेछ यो, समुद्रै समुद्र होइन।
हजुर हो नि, हजुर
हामी आएको प्लेनको तल त सबै समुद्र।
अँ छैन,
समुद्र। अब यो तास्मेनियालाई जोड्ने कनेक्सन पोइन्ट भनेकै हजुरको बाई एयर,
चारैतिर ऊ है समुद्र।
हजुर
बाई प्लेन या बाई सिप। यसमा कुनै पनि रोडहरूले नछोको स्टेट हो यो एउटा।
जोडेको छैन। अनि यो
समुद्रहरू पनि
बाई सिप आउँदाखेरि कति टाइम लाग्दो रहेछ?
के हुन्छ
हजुर, बाई सिप आउँदाखेरि हजुरको लगभग 9.5 घन्टा लाग्छ।
मेलबर्नबाटै सिप चढ्नुपर्छ। सिप चाहिँ धेरै ठुलो हुन्छ, जहाँ चाहिँ हजुरको 1000-2000वटा गाडी अट्ने, 1000-1500जना मान्छे अट्ने।
ए गाडीमा त्यसमा।
र ताजमेनियामा कुनै पनि सामानहरू ढुवानी गर्दाखेरि चाहिँ मेनल्यान्डबाट, मेलबर्न, सिडनी, अरू कुनै पनि स्टेटबाट तास्मेनिया ल्याउनको लागि चाहिँ बाई सिप ल्याउँछ।
हजुर।
जस्तै हामीले यहाँ पाउने सम्पूर्ण खानेकुराहरू होइन, अनि अब जस्तै ग्रोसरिज भयो, लाउने लुगा कपडाहरू, जति पनि कुराहरू छन् जुन एउटा आवश्यक छ एउटा व्यक्तिलाई, त्यो चाहिँ सबै मेनल्यान्डबाट आउँछ र त्यो सिपको कारणले आउँछ।
ए सजिलो त्यसमा, छिटो सबै बाई सिपबाट।
ए अरू ठुल्ठुलो सामानहरू पनि त त्यस्तै आउने होला नि?
हजुर, सिपबाटै आउने हो। अब पेट्रोल भयो, अनि त्यसपछि हरेक कुराहरू जुन
सिपबाट कि छिटो हुने हो कि अलि लङ टाइम हुन्छ?
सिपबाट हजुरको यस्तो हुन्छ भने सामान धेरै अट्यो, खर्च धेरै कम भयो।
होइन, अब त्यो धेरै सामान अट्छ, धेरै कुरा अट्छ नि त।
यहाँ आउने बाटो भनेको कि सिप कि प्लेन मात्र हो
अनि हामी
प्लेनमा,
गाडी।
चाहिँ जाँदाखेरि चाहिँ प्लेनै रोज्छौँ, किनकि 1 घन्टामा पुगिन्छ मेलबर्न।
प्लेनभन्दा सिपमा त्यो भयो धेरै चाहिँ अट्ने चाहिँ प्लेन उसमा भयो, सिपमा।
अनि अब जस्तै अब सिपमा जानु पऱ्यो भने चाहिँ गाडीहरू लिएर जानु पऱ्यो भने चाहिँ
यता हेर्नु, सबै नेपाल
कटेज जस्तै,
हामी सिपमा लिएर
जस्तै क्या।
अनि कटेज डिजाइन जस्तै
जान्छौँ।
हजुर।
कस्तो राम्रो चुटुक्क चुटुक्क पऱ्यो घर त।
धेरै राम्रो छ। अब यो चाहिँ हाम्रो लन्सेस्टन भन्छ यसलाई, लनी, अजिजहरूको टोन लनी भन्छ यसलाई,
कहाँ पहाड पनि टक्राङ टुक्रो।
ए लन्च स्टेसन।
लन्सेस्टन। अब यहाँबाट चाहिँ हाम्रो रोडहरू, हाइवेहरू सुरु हुन्छ। जहाँ भए पनि व्यवस्थित छ, जस्तो कुनै पनि ट्राफिकहरू
हजुर
भित्र आयो देखाएन होला।
उल्लङ्घन गर्ने, ल ब्रेक गर्दाखेरि
हजुर
बिजनेस त राम्रो गएकै छैन त्यो उसमा।
सबैलाई गाह्रो नै हुन्छ। यहाँ एउटा एकदम राम्रो राम्रो लजहरू छ।
अस्तिको दिन त्यति पुगेन म त, त्यो कुर्सीमा हिजो फोटोसोटो खिच्यो अरे सबै।
हजुर।
भेरी नाइस, राम्रो लाग्छ ताजमेनिया।
वेट गरेँ त्यो लाइनको लागि, त्यो उसमा सिटी टुरको लागि। फर्स्टमा अर्को ठाउँमा जाने थियो, त्यो चुप लाएर बस्यौँ, फेरि अर्को गर्दाखेरि भएन। अनि
मलाई
अब यहाँबाट
त्यही चेयरमा बसेर अलि झुम झुम भाँचेको।
पनि रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्यो।